ओके, हेलो, नमस्ते
Welcome back to our channel Siru and Sabu.
सबु, स्वागत छ तपाईँहरूलाई सिरोइन साबुमा। आफ्टर लङ टाइम हामीले धेरैजनाले खै त खै त तपाईँहरूको मुकबाङ भन्नुभएको थियो, अनि मतलब च्यानलमा केही पनि भ्लगहरू आएको थिएन भन्दै हुन्थ्यो र म पनि अलिकति बिजी बिजी थिएँ। मेरो चाहिँ ब्युटी पार्लर छ अनि स्वास्थ्यको अलिकति गडबडीले गरेर म भ्याएको थिइनँ। नानीको पनि जस्ट इक्जाम चलिरहेको थियो र अहिले चाहिँ ऊ इक्जाम सकेर पनि स्कुल सुरु भइसकेको छ। र आज चाहिँ हाम्रो मेन्युमा के छ त?
निम्की,
निम्की छ। अनि अहिले सिजनको आम लभरको लागि हेर्नु यस्तो यमी यमी आम हुहु खान सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ लिएर पनि हजुरहरूले।
म्याङ्गोस,
सो हामीले चाहिँ ती तीन प्याकेट के छ त
आलु तामा।
आलु तामा, किनभने नेपालको खानेकुरालाई पनि हामीले प्राथमिकता दिनुपर्छ, कोरियन मात्रै होइन, होइन। सो let's start. सबभन्दा पहिले हामी पानीबाट सुरु गर्छौँ। थोरै, धेर चाहिँ पानी पिउनु हुँदैन, थोरै घाँटी छर्र भिजाउनुको लागि। त्यो पनि थाइरोइड बढेर मेरो त खाइसकेँ। सो अब हामी चाहिँ स्टार्ट गर्नेछौँ। हेलो, स्टार्ट गरौँ है।
म जस्ट लाइक साइड प्लेट ल्याएको छु।
ती तीन प्याकेट छ है साथीहरू, पखाल्दा टुक्रा टुक्री भएर गयो र पनि यति यति रहेको छ। मलाई चाहिँ एकदम कागती हाल्ने छोरी हाल, मलाई चाहिँ कागती यो पनि मनपर्छ र यो पनि ल्याएको छु।
अलिकति
के भन्छ यसलाई?
अनियन
अनियन। सो छोरी र म चाहिँ आएको छौँ है। सधैँभरि चाहिँ अब नानीलाई यस्तो म दिँदिनँ नि त, र पनि अब अलिअलि त चुहाउनु पऱ्यो, त्यस्तो धेरै हात दुखो चाहिँ साथीहरू।
तपाईँ हाल्नु
यस्तो मिठो छ। म त यो त अझै हातले गम कि गम खानु मन लाग्छ। सो फर्स्ट बाइट, चिसो पनि हुन आँटिसक्यो साथीहरू, निकै पो छ त साथीहरू, तपाईँ पत्याउनु हुन्न होला।
खाए ल।
कति छ कति पुर्दै छ। खाएँ ल पहिलो बाइट। मलाई च्यालेन्ज भनेपछि चाहिँ डर लाग्छ, तर यसरी नर्मल बोल्दै खाने चाहिँ केही जस्तो लाग्दैन। सो खाँदैछु ल, खाएँ ल।
अमिलो पनि छ, अमिलो पिरो
आलु तामा चाहिँ अहिले पिरो छ। कस्तो मिठो लाग्छ। प्याज चाहिँ के भएको के भएको। आज कपाल हाइलाइट गरेर ग्लोबल लाइट गोल्ड टचअप दिउँ भनेको हेरमा के हुन्छ, तर मलाई पहिले धेरै कलर लाएँ नि त हो मैले, अहिले त खासै कलर लाउनु मन लाग्दैन के, धेरै लाएँ। तर पहिला धेरै गोल्डहरू एकदम बोल्ड बोल्ड कलरहरू, वार्म कलरहरू लाएँ, अहिले चाहिँ यत्तिकै छोड्नु मन लाग्छ। साथीहरू कमेन्ट गरिदिनु होला। मिठो छ है।
स्पाइसी। अनि सर लभरहरूलाई चाहिँ बेस्ट छ आलु तामा।
हामीले चाहिँ उसिनेर पनि फेरि फ्राई गरेको हो नि त। अनुहारमा पनि छ है। मिठो छ। प्याज अझै ल्याउनु छ, ल्याउनु। अहिले नानीको छुट्टी छ नि त, त्यही भएर धेरैजना नुडल्स नुडल्स भन्दै हुन्थ्यो। हेर्नुहोस् कति धेरै छ, खाएको खाएकै छु, गम कि गम। अझ हेर्नु यहाँ कति छ, खाएको खाएकै छ। कस्तो कालो देखेको आज। साथीहरू मलाई नजिकबाट चिन्नु पुग्ने थुप्रैजना हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ म चाहिँ धेरै जस्तै बिना मेकअपमै बस्छु, तर यति धेरै कालो चाहिँ देखिएको छैन हौ, थिएन हौ, र पनि ठिकै छ, माया हो है, मन पराइदिइहाल्नुहुन्छ।
आलु तामा
अलिकति थोरै नुनिलो छ, मैले माथिबाट नुन थपेको थिएँ नि त,
मेरोमा त नुन धेरै छैन त।
खै मेरोमा त नुन अलिकति धेर भयो, मैले नुन थपेको छु नि त, त्यही भएर।
माथिबाट आफ ट्राई गर्ने। हेर्नु सक्नुहुन्छ निम्की छोरीको अझै छ यत्रो, आमाको त झन् कति छ कति खाएको छ अझै। हेर्नु भनेपछि नानी यो त 4 प्याकेट होला जस्तो लाग्छ हौ।
टाढो हालेको थियो।
निम्की चपाएको थिएँ, निम्कीको धुलो। अन्त मान्छेहरूले अरे ठुलो ठुलो युट्युबरहरूले खाँदै साइडमा फ्याँक्छ अरे। मेरो त यति मिठो लाग्छ खानेकुरा, खाने त कुरै छैन,
झन् प्रार्थना
झन् प्रे गरेर खाएको।
कस्तो मिठो छ।
यति मिठो लाग्छ खानेकुरा कसरी खानु है? त्यो नखान सक्ने त नलिनु नि त, मान्छेलाई दुःख दिएर पजल बनाएर नि। मिठो आँट मिठो छ। मैले अघि काट्दाखेरि नै ट्राई गरेको। प्याज चाहिँ खानु मन लाग्छ अझै सक्यो। त्यसो होइन,
त्यहाँ राखेको ल खोल।
प्याजको स्वास्स ग्यास पर्छ हौ नाकमा। मलाई निम्की पनि मनपर्छ बाहिर। काटेर राखेपछि I don't मिठो हुन्छ नि त।
मैले खाइसक्न आँटेँ त।
I don't know है आम र चाउचाउको कम्बिनेसन कस्तो हुन्छ, बट है कस्तो चिनी जस्तो छ। आम हिजो ल्याएको,
भित्रको
भिजाएको रातभरि पखालेर 3-4 वास पखालेर बाहिर पखालेर राखेको होइन, अघि भर्खर राखेको फ्रिजमा।
फ्रिजभित्र
अनि फ्रिजमा बिहान मैले 6 बजे राखेको, छोरी सुतिरहेको थियो, अनि त्यति बेला राखेर अहिले निकालेको, एकदम चिसो पनि छ। अनि त्यसको त्यो उयोहरू पनि गयो होइन। बाई the way एउटा सेपरेट कुरा भन्छु ल, म डायबिटिज पेसेन्ट हो कि सुगर, मलाई यस्तो खानु एलाउ छैन, तर मनपर्छ। यदि तपाईँहरूलाई छ भने नखानु होला। मेरो स्वास्थ्यको ग्यारेन्टी चाहिँ मैले आफै लिन्छु नि त, त्यही भएर मैले खाएको। मिठो छ हौ। गड
निम्की र यो हाल्नु न त।
कस्तो मिठो हौ, म चाहिँ छ फ्याँक्ने माया लागिसक्यो। अमिरको खानेको स्टाइल गरिबको स्टाइल भन्ने जस्तै मलाई त अमिर र गरिबको भन्ने होइन, मलाई यसरी सन्तुष्टि मिल्छ क्या। भित्रको पनि निक्लिन्छ नि त। यो इपिडर्मिस लेयर र डर्मिस लेयर बोथ स्किनको निक्लिन्छ। मैले डर्मिसलाई पनि तान्दैछु। यो चाहिँ स्किन मात्रै हो। यो खाएपछि त्यो खानु मन नलाग्ने क्या, फेरि यो खाएपछि खानु मन नलाग्ने, किनभने यो कस्तो कम्बिनेसन छ, यो एकदम स्विट छ, यो एकदम नमकिनलाई के भन्छ अरे,
सल्टी।
सल्टी छ, स्पाइसी पनि छ, अलिकति ट्याङ्गी पनि छ।
वाला कस्तो गुलियो छ।
कस्तो गुलियो छ। खाइदियो हेर्नु न अहिले कति छ, खाएको खाएको मलाई त निम्की पनि मन पऱ्यो साथीहरू।
निम्की र चाउचाउ मिसाएर खानु न, कस्तो मिठो हुन्छ।
मैले त ग्रिन केलामा
मटर पी।
जस्तो क्या फ्राई गर्दैछु, मिठो छ। मेसी देखे पनि नघिनाउनु।
मिक्सी होइन, यो दाना हो।
हात धोइराखेको छु मैले,
ए
त्यस्तो के पनि छैन। हेर्नु सक्नुहुन्छ। अझै हामीसँग 5 पिस छ। अझै हामीसँग के हो यो झर्न आँटेको जस्तो छ त, होइन रहेछ। हेर्नु सक्नुहुन्छ।
मेरोमा चाउचाउ भन्दाखेरि चाहिँ मटर छ।
मेरोमा चाहिँ फेरि चाउचाउ बेसी छ। एक्सचेन्ज गर्ने ल्याउ। अलिक चाउचाउ खाउन, अलिक खाउन, म सक्दिनँ। म त भरे भरे एकछिनमा त यो कपालै शुद्ध खाइदिन्छु।
ए
एक्सचेन्ज गरेको है, किनभने नानीलाई चाउचाउ मन परेको, मलाई चाहिँ दाना मन परेको क्या। मटर। म त तिमीले चम्ची पनि ल्याइदिएको भए हुन्छ नि अघि। चम्चीमा अलिक कन्फ्युजन बढ्छ मलाई, होइन। क्रन्ची छ हौ त्यो पनि। म जन्मेदेखिको मासु नखाने मान्छे, ठुलो भएर चाहिँ कुखुराको खान थालेको। सबैजना घरमा नमिल्ने भएर म, मेरो दिदी, मेरो दाजु चाहिँ मासु खाँदैन थियौँ, हामी अन्डा खान्थ्यौँ। अनि पाहुना आउँदाखेरि, पाहुना जाँदाखेरि बिचराहरू कति गाह्रो हुन्थ्यो हामीलाई होइन उहाँहरूलाई, हामीलाई खाना दिनुको लागि थाहा हुँदैन थियो। सुँगुरको मासु एक एक प्लेट कप बटुको राखिदिनु हुन्थ्यो, नखाने हामी, बेस्वाद हुन्थ्यो होला उहाँहरूलाई। तर हामीलाई जुनै सब्जी दिए पनि हुन्थ्यो, दुध दिए पनि हुन्थ्यो, एउटा अन्डा दिए पनि हुन्थ्यो। पछि चाहिँ सबैजनाले कराउँदा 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 अलिअलि गर्दै त्यति धेरै छैन, अहिले चाहिँ खान्छु कुखुराको। मलाई पाहुना बोलाउनु भयो भने कुखुराकै ल्याइदिनु ल, जिस्केको है। खाँदिनँ, लाटलुट पनि हुँदैन, एउटा कुनो डाडु पनि चल्दैन, बिरामी हुन्छ, जिब्रो यत्रो हुन्छ, हातखुट्टा सबै सुन्निन्छ, एलर्जी हुन्छ। मेरो साथीले एकचोटि मलाई झुकेर सानो पछि यति नै सानो यति मटरको दाना जति खसीको खुवाइदिएछ, राति 2 बजे हस्पिटल लानु परेको, सबै एलर्जी भएर।
मलाई पनि।
सेम सेम आमा छोरीको एउटै ब्लड त हो नि होइन। तपाईँहरूलाई अझै त्यही त त्यो सुँगुरको मासुहरूको मान्छेहरूले होइन पर्क मिटको यत्रो यत्रो बनाउँदै हाल्छ नि, खानुहुन्छ नि, उहाँहरूको हेर्नु यति रमाइलो लाग्छ होइन, म खानै सक्दिनँ। अनि मेरो अरूहरूभन्दा अलिकति उयो पनि हुँदैन क्या के अरे यो मुकबाङहरू, किनभने सुँगुरको मासु नै हेर्न मन पराउनुहुन्छ, म खाँदिनँ। ल यो सेतो सेतो नखाऊ है,
न
सेतो सेतो बाद दबाईहरू छिर्केको पनि हुनसक्छ, त्यो नखानु ल, बिरामी हुनुभन्दा त बरु नखानु। थोरै एक साइडमा छ, साँच्चै यमी भएको छ आलुदममा मिठो। अझ मलाई त फ्राई भन्दा पनि यसको चाहिँ रस मिठो लागेको थियो, अमिलो ट्याङ्गी है, हट एन्ड सावर। म चाउमिन मनपर्छ, ए चाउमिन बनाएको हो। भिडियो लामो भइसक्यो जस्तो छ साथीहरू, खाएको खाएको छौँ। हाम्रो त कहीँ एडिट सेडिट जोडेको सोडेको केही छैन, सर गर्ने ठ्याक्क हालिदिने। मन पराउनेले माया गरिदिइहाल्नुहुन्छ, मन नपराउनेहरूले हेरिदिनु हुन्न। हेरिदिनुहोस् ल, तपाईँले हेरिदिनु भयो भने त अझै राम्रो राम्रो तपाईँहरूले भन्नु खोजेको, सोध्नु भएको खोज्नुभएको कुरा, भन्नु हेर्न चाहनुभएको कुराहरू ल्याउनु सकिन्छ नि त। म चाहिँ पेसाले ब्युटिसियन हो, त्यही भएर अलिअलि बिजी हुन्छु पार्लरमा। स्टुडेन्ट हुनुहुन्छ 25-30 जना, स्टाफ क्लाइन्ट त्यतितिर नै बिजी हुन्छु, त्यही भएर पनि हो। के चाहनुहुन्छ अब पार्लरको टिप्स चाहिँ चाहनुहुन्छ, नेल्सको, हेयरको, स्किन केयरको भन्नु है। बाहिर त सक्यो।
मेरो छोरी छ नि त, मेरो त बेसी छ।
सक्यो। कस्तो मनपर्छ मलाई कागतीको बाहिरको कभर पनि खाएर।
म पनि बेसी भयो।
मलाई चाहिँ स्टाइल पारेको भन्दा आफ्नो इच्छाले खाएको मनपर्छ। Wait. Baby, oh my baby. Okay, यस्तो ठाउँहरूमा त्यहाँ पनि अब ठाउँ त्यस्तै छ भने त गर्नु पनि पर्छ, तर घरमा नो नो नो, घरमा त नो ल। घरमा पनि अब त्यस्तै गर्नु थाल्यो भने त
नकल।
नक्कल होइन, आफूले आफूलाई चिन्नुहुन्न क्या। कसले यसरी खानुहुन्छ कमेन्ट गर्नु होला ल। बेबीहरूलाई पनि यसरी गरेर खुवाउनुहोस् त, कस्तो राम्रो, नानीहरूलाई निकाल्नु सजिलो। तर मैले चाहिँ यस्तो तलको कभर उयो गरिनँ नि त, स्लाइड गरिनँ नि त, त्यही भएर माथि मात्रै दाग लगाएँ। तर त्यो दुइटा चाहिँ खान सक्दिनँ, ओभर स्विट छ। अब लामो नै हुन्छ होला भिडियो है, हाम्रो खाइसक्यौँ साथीहरू, हेर्न सक्नुहुन्छ है। सो अब यो दुइटा चाहिँ छोरीले खाइसक्छ। सो अब हाम्रो लामो नै भिडियो हुन्छ, मलाई थाहा भइसकेको छ। त्यही भएको हुनाले अब हेर्नु पनि बोर हुन्छ। सो अहिलेको लागि चाहिँ हामी हाम्रो भिडियोलाई चाहिँ के गर्छौँ, यहीँ एन्ड गर्छौँ।
And
एकछिनमा हामी यो खान्छौँ।
don't forget to like and subscribe.
अनि प्लिज है, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला सानो सानो युट्युबरलाई पनि होइन। हामी चाहिँ स्ट्रगल पिरियडमा छौँ, त्यही भएको हुनाले तपाईँहरूको धेरै साथ सपोर्ट चाहिन्छ। अनि यति भन्न चाहन्छु। पुरानो हुनुहुन्छ भने त थाहा छँदैछ सिर्जना दिदी है।
Don't forget.
Love you all, take care, bye bye.
Bye.